विश्वभरि हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू, च्यानल न्युज एनआरएनमा हार्दिक स्वागत छ। नेपालमा गएको विनाशकारी भूकम्पका कारण भएको क्षति र यसमा अपनाउनु पर्ने सावधानीका बारेमा र विशेष गरिकन सूचना र प्रविधिको क्षेत्रमा हामीले अपनाउन नसकेको जुन पार्ट छ र त्यो पार्टलाई अब भविष्यमा कसरी फुलफिल गर्न सकिन्छ भनेर सूचनाको प्रविधिमा टोकियो युनिभर्सिटीमा भिजिटिङ रिसर्चरको रूपमा काम गर्दै आउनुभएका डाक्टर दिनेश मानन्धरसँग आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत गरौँ doctor Dinesh Manandhar. Channel news एनआरएनमा स्वागत छ सर। 2072 वैशाख 12 गते नेपालमा विनाशकारी भूकम्प गयो। तपाईँ जापानमा बस्नुहुन्छ र जापानमा पनि भूकम्प धेरै जान्छ। नेपालमा गएको भूकम्प र जापानको भूकम्पलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। अब तपाईँहरू आज मेरो केही विचारहरू या छलफल यो भूकम्प सम्बन्धी गर्न आउनुभएकोमा धन्यवाद। र अब तपाईँको जुन प्रश्न छ त्यसमा अलिकति जापान पनि म त्यहीँ बस्ने भएको हुनाले धेरै वर्ष त्यहाँ बसिआएको छु र त्यहाँ निकै भूकम्पहरू गइरहेको हुन्छ। र 2011 सन् 2011 टोहोकुमा आएको ठुलो भूकम्प 9 पोइन्ट समथिङ रिक्टर स्केलको आउँदाखेरि हामी त्यहीँ थियौँ र त्यो हामीले त्यहाँ अनुभव गऱ्यौँ र त्यसबाट भएका पछि भएका इफेक्टहरू, अब त्यसबाट विभिन्न राहतका त्यहाँ भएका कदमहरू हामीले हेऱ्यौँ र थुप्रै विदेशीहरूलाई पनि त्यहाँ कसरी म्यानेज गर्यो त्यो पनि हेऱ्यौँ। र अहिले नेपालको कन्टेक्समा पनि अब हामीले सुरुमा त अब विभिन्न मिडियाबाट हामीले थाहा पायौँ र थाहा पाउँदाखेरि सबभन्दा पहिले अब त्यो शनिबारको दिन म युनिभर्सिटीमा थिएँ, त्यो बेला हाम्रो सेमिनार भइरहेको थियो र त्यो बिचमा त्यहाँको 5 बजेतिर मैले थाहा पाएँ, 5 होइन 4 बजेतिर मैले थाहा पाएँ, अलिक ढिलो थाहा पाउँदाखेरि अनि मलाई एकैचोटि के लाग्यो भने अब धेरै नै यहाँ चाहिँ ठुलो ड्यामेज भयो र धेरै क्षति होइन हताहत भयो होला या धेरै अब त्यहाँ मानवीय क्षति भयो होला भन्ने हामीले सोच्यौँ र तुरुन्तै चाहिँ विभिन्न ठाउँमा फोन सम्पर्क गर्न खोज्यौँ नेपालमा र केही समयमा फोन पनि लाग्यो र अब त्यति तत्काल त्यो बेला चाहिँ त्यति ठुलो अब भएको छैन भन्ने खालको चाहिँ थाहा पाएँ। तर जे होस् त्यो भएको छैन भन्दाखेरि पनि अलिक पट्याउन गाह्रो, किनभनेदेखि हामीले केही करिब करिब एक दशक अगाडिदेखि होइन 10-12 वर्ष अगाडिदेखि नै नेपालमा ठुलो भूकम्प आउने सम्भावना धेरै छ, त्यसको लागि तयारी गर्नुपर्छ भनेर चाहिँ विभिन्न निकायहरूमा विभिन्न ठाउँमा हामी छलफल गर्दै आएका थियौँ। अब मेरो विषय भूकम्प सम्बन्धी त होइन, तर भूकम्प सम्बन्धित सूचनाहरू, त्यसलाई चाहिने सूचनाहरू, त्यसलाई चाहिने विभिन्न खालको डेटाहरू निकाल्ने या त्यसलाई प्रोसेस गर्ने, एनालाइसिस गर्ने हामी गर्छौँ। र त्यो बाहेक अनि यो डिजास्टर भइसकेपछि त्यसको लागि अब रिसोर्स म्यानेजमेन्टको, रिसोर्स मोबिलाइजेसनको लागि चाहिने इन्फर्मेसनहरू त्यो काममा पनि हामी लागिरहेको हुनाले भूकम्प आयो भने के हो, के गर्ने, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने खालको लागि हामी लागिरहेको थियौँ। त्यही हिसाबले पनि हामीलाई अलिकति यो आयो भन्दाखेरि निकै त्यो एक किसिमको डर होइन, आफू त्यहाँ भए पनि अब यहाँ त सबै यहीँ छन् होइन, अब त्यो डर चाहिँ थियो।
भूकम्प गए पछाडि तपाईँ बल्ल कति 3 हप्ता पछाडि नेपाल आइपुग्नुभयो।
हजुर,
नेपालमा भिजुअल एनालाइसिस गर्नुभयो कि अब तपाईँहरूको टिमसहित आएर सबै एक्सपेरिमेन्ट गर्नुभयो, अब कस्तो पाउनुभयो?
म खास यहाँ आएको अहिले अफिसियल्ली होइन, म आफ्नो व्यक्तिगत उसमा छुट्टी लिएर आएको हो र मेरो पनि अब घर केही ड्यामेज भएको हुनाले यसो घर पनि हेरौँ, अब परिवार साथीभाइ नातागोता सबैसँग गरौँ भनेर यहाँ आएको हो। र म 30 तारिक मेको 30मा, अप्रिलको 30मा मेरो पहिले एक महिना अगाडि नै आउने कार्यक्रम मैले बनाएको थिएँ र त्यो चाहिँ मेरो अफिसियल थियो। अफिसियल भन्दा पनि हाम्रो सर्वे डिपार्टमेन्ट नापी विभागसँग हामीले एउटा यो सेटेलाइट नेभिगेसन सम्बन्धी वर्कसप गर्ने भनेर हामीले कार्यक्रम बनाइरहेको थियौँ, अन्तर्राष्ट्रिय वर्कसप गोष्ठी। र त्यो पनि यही भूकम्प सम्बन्धी नै हो, भूकम्पलाई डाइरेक्ट नभनौँ तर भूकम्पको लागि चाहिने यो विपद व्यवस्थापन होइन, यो चाहिँ फोरकास्टिङको लागि चाहिने डेटाहरू जिपिएसबाट लिने यो डेटम भन्छौँ हामी।
विपद व्यवस्थापन।
अहिले तपाईँको पुरै काठमाडौँ सिफ्ट भएको छ, यो सबै थाहा भएको चाहिँ हाम्रो यो जिपिएसबाट डेटा लिएर त्यसको मेजरमेन्टबाट कता के सिफ्ट भयो होइन, जमिन कता गयो, कता सिफ्ट भएको छ भन्ने थाहा पाउन, त्यो सम्बन्धी चाहिँ नि हामीले सेमिनार चाहिँ गत 2 वर्षदेखि गर्दै आएका थियौँ। त्यही उसमा।
म आउनेवाला थिएँ, तर भूकम्प 25 तारिकमा गएपछि हामीले त्यो कार्यक्रम क्यान्सल गर्नु पऱ्यो। र 30मा आउने भनेको त्यहाँ विभिन्न एयरपोर्टमा प्लेनको अब फ्लाइटको प्रब्लमहरू आउन सकेन र त्यसपछि म चाहिँ अहिले आएको छु। र आउँदाखेरि अब मैले यो भिजुअल यसो अब काठमाडौँको दरबार क्षेत्र हरेक वर्ष हामी आउँदाखेरि जापानिज टिमहरू लिएर आउँछौँ यो वर्कसपको लागि, विज्ञान अब पर्यावरण अनुसन्धानको लागि। उहाँहरूलाई हामी घुमाउन लान्थ्यौँ। घुमाउन लाँदाखेरि त्यो घुमाउन लगेको ठाउँ अहिले केही पनि छैन। अब त्यो केही पनि नभएपछि अलिकति हिजो पनि म बिहान सबेरै गएर हनुमान ढोका दरबार क्षेत्र र अलिक गल्ली पुराना काठमाडौँ गल्ली क्षेत्रहरूमा गयौँ। र त्यो गल्ली क्षेत्र भनेको हामी हुर्किएर बसेको ठाउँ हो, हामी बच्चामा खेलेको, अब त्यो ठाउँमा भएको हुनाले यसो हेर्न गयौँ। तर धेरै हामीले बाहिरबाट देखेको भन्दा पनि भित्र गएर हेर्दाखेरि धेरै क्षति भएको देखिन्छ। अब त्यसलाई रिकन्स्ट्रक्सन गर्न, रिबिल्ड गर्न चाहिँ मेरो विचारमा अब निकै लामो समय या विभिन्न समस्याहरू।
राहत र उद्धारमा अलिकति समस्या देखियो भन्छन्, तर हामीले अपनाउनु पर्ने धेरै सकेनौँ जस्तो हामीलाई पनि फिल भएको छ। त तपाईँहरूलाई हेर्दाखेरि कस्तो लाग्यो?
अब राहतमा अब यो समस्या देखियो भन्ने कुरो हामीले उहीँ बस्दाखेरि पनि मिडियामा धेरै सुन्या हो होइन।
खास हामीले अपनाउनु पर्ने कुरा
अब त्यहाँ पनि जापानमा धेरै यो राहत सङ्कलनको कार्यक्रमहरू भयो। एनआरएनका साथीहरूले बाटो बाटोमा उभिएर उहाँहरूले गर्नुभयो। हामीले पनि हाम्रो टोलमा, हामी मिसाटो भन्ने ठाउँमा बस्छौँ, साइतामा प्रिफेक्चरको, त्यहाँ बस्ने सम्पूर्ण नेपाली साथीहरू मिसाटो भाषी भन्छौँ हामी, हाम्रो ग्रुप छ। र हामी जापानिज भोलिन्टियरहरूसँग मिलेर 2 दिन हामी त्यहाँ चाहिने दिनभरि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म हामी उभिएर हामीले त्यहाँ पनि राहत सङ्कलन गऱ्यौँ। 2 दिन गर्दाखेरि हामीले जति यो जम्मा हामीले गऱ्यौँ त्यो चाहिँ त्यहाँको राजदूतावास मार्फत हामीले यो प्रधानमन्त्री कोषमा चाहिँ हामीले पठाइदिएका छौँ। र त्यसमा अलिकति बाँकी रकम अझै छ र त्यो हामीले अलिकति यो विवाहमा बितेका बच्चाहरूको अब स्कुलको लागि भनेर हामीले अलिकति छुट्याएका छौँ। अब यहाँ जुन समस्या आयो भन्ने खालको अब त्यो समस्या मेरो विचारमा कसरी आयो त भन्दाखेरि प्री प्लान त्यसमा सायद थिएन होइन, कसरी गर्ने। र सबभन्दा ठुलो समस्या मैले देखेको इन्फर्मेसन होइन, सूचना भएन। अब कति ठाउँमा कहाँ कति ड्यामेज भयो, अब कति परिवार त्यो छ, त्यो गाविस या त्यो वडामा कति छ भन्ने कुरो यहाँ सूचना चाहिँ तत्काल प्राप्त भएन। सूचना नभएपछि त्यहाँ अब 100 जना छ कि 100वटा पाल पठाउने कि 500वटा पठाउने होइन, अब 500वटा पठाएर त्यहाँ 1000 मान्छे छ भने त्यो पनि भएन, कसलाई दिने कसलाई नदिने होला। यही कुराहरूले सायद चाहिँ त्यसमा अब त्यो निकायहरू अल्मलिएको हुनसक्छ। त्यस कारण सूचनाको प्रभाव भनौँ न, सूचनाको उपलब्धि चाहिँ समयमा भएन। समयमा नभएको सूचनाले काम दिँदैन। त्यस कारण त्यो सूचना नहुँदाखेरि अल्मलिएको जस्तो अब नचाहिने ठाउँमा धेरै गयो। र अब हामी सुन्दाखेरि कोही कोही मैले त 10-12 चोटि पनि लिएँ भन्ने पनि देखियो, कोही चाहिँ यत्रो दिन महिना भयो एकचोटि पनि यहाँ कोही पनि देखिएन भन्ने पनि छ। त्यो हुँदाखेरि त्यो ब्यालेन्स चाहिँ भएन।
जापानमा चाहिँ यस्तो प्राकृतिक विपद पर्दाखेरि चाहिँ तुरुन्तै इन्फर्मेसन दिने चाहिँ सिस्टमहरू छन् होइन तपाईँहरूलाई?
तुरुन्तै छ। अब भूकम्पकै कुरा गर्ने हो भने अब भूकम्पलाई हामी फोरकास्ट गर्न सक्दैनौँ कहिले आउँछ भनेर। तर अहिलेको जुन टेक्नोलोजी त्यहाँ विकास भएको छ, यहाँ 1200वटा GPS स्टेसनहरू छ जापानभरि, 1200वटा, 50 स्क्वायर किलोमिटरको ग्रिडमा एउटा एउटा स्टेसन छ। त्यसले चाहिँ नि अब दसौँ वर्ष 20औँ वर्ष भइसक्यो डेटा लिइरहेको होइन। त्यो 20-30 वर्षको डेटाबाट उनीहरूले पुरै जापान कता सिफ्ट भइरहेको छ भनेर हेर्छन्। त्यो हेरेर त्यसको आधारमा अब चाहिँ यता भूकम्प आउन सक्छ है भन्ने खालको चाहिँ नि उनीहरूले प्रेडिक्ट गर्ने मेकानिजम डेभलप गर्दैछ। तर अझै त्यो चाहिँ नि फुल्ली चाहिँ भएको छैन। तर एउटा के छ भने जुन प्री सक आउँछ, भूकम्प आउनुभन्दा अगाडिको सक जुन आउँछ त्यसलाई हेरेर अनि त्यो चाहिँ बढीमा 1 मिनट हो त्यसको जानकारी दिन सक्ने, नभए चाहिँ नि 30 सेकेन्डदेखि 1 मिनट अगाडि, र नर्मली त्यो 30 सेकेन्ड जति अगाडि चाहिँ हामीले आएको थाहा पाएको छौँ। 4 रेक्टर स्केल 4 के 4.5 हो, त्योभन्दा बढीको भयो भने त्यो मोबाइल फोनमा एक किसिमको वार्निङ साउन्ड आउँछ। त्यो आएपछि अब भूकम्प आउनु लाग्यो है भनेर सबै सतर्क हुन्छन्। र अनि अब के गर्नु पर्यो, अब त्यसमा आफू चाहिँ अलिक सुरक्षित ठाउँमा बस्ने त्यो हामी गर्छौँ। त्यो त्यहाँ सिस्टम त्यस्तो खालको छ। अब आइसकेपछि के गर्ने त भन्ने कुरोमा चाहिँ नि अब त्यहाँ पहिले प्लान छ। अनि हामी बस्ने हरेक एरियाको चाहिँ एउटा सेल्टर एरिया भनेर तोकिएको छ। र नर्मली त्यो सेल्टर एरिया भनेको त्यहाँ भएको स्कुलहरू नै सेल्टर एरिया हो। र त्यो स्कुलहरू नै डिजाइन गर्दाखेरि त्यहाँ चाहिँ नि भनौँ न त्यो अब 500-600 मान्छे एकै ठाउँमा बस्न मिल्ने खालको त्यहाँ डिजाइन चाहिँ त्यहाँ छ। र त्यतिलाई पुग्ने पानी होइन, अब 3 दिनको खाना सबै चाहिँ त्यहाँ उपलब्ध हुन्छ। र 2011मा आएको ठुलो भूकम्पपछि त्यहाँको लोकल गभर्मेन्टहरू सबैले के गर्यो भने आफ्नो एरियामा अझ त्यसलाई चाहिँ चाहिने राहतको लागि चाहिने पानीको व्यवस्था, शौचालयको व्यवस्था, अनि यो के भन्छ खानेकुरा, 3 दिनसम्मको लागि खानेकुराको स्टक ठाउँ ठाउँमा चाहिने बाटोमा ठाउँ ठाउँमा चाहिँ कन्टेनर बनाएर त्यो कन्टेनरमा राखिरहेको छ र त्यो 5 वर्षसम्म उसको डेट हुन्छ। 5 वर्षपछि उनीहरूले चाहिँ फेरि त्यो चेन्ज गर्छ र त्यसलाई चेक गर्छ। अब यो खालको चाहिँ त्यहाँ ऊ भएको सिस्टम भएको हुनाले अब आइहाले पनि कमसेकम 3 दिनको लागि चाहिँ नि त्यहाँ सबै चाहिँ व्यवस्था छ, सबैलाई पुग्ने गरिकन त्यहाँ आत्तिनु पर्ने छैन, डराउनु पर्ने छैन, आवा गर्नुपर्ने जरुरी छैन।
हजुर
र त्यो गर्दैनन् पनि, किन सबैलाई थाहा छ कहाँ जानुपर्छ, कहाँ बस्नुपर्छ र के गर्नुपर्छ।
हजुर हजुर। हामीसँग नेपाल टेलिकम एनसेलहरू यो नेपालमा सूचनाको प्रविधिमा धेरै फड्को मारेको मानिन्छ। अब यिनीहरूलाई हाम्रो नेपाल सरकारले कसरी युज गर्न सक्छ वा त्यो त्यही 1 मिनट अगाडि भन्नुभयो तपाईँले, 30 सेकेन्ड अगाडि भन्नुभयो, त्यस्तै इन्फर्मेसन दिन नेपाल टेलिकमले पोसिबल थियो कि थिएन? तपाईँहरूले पनि लामो समय अध्ययन गर्दै हुनुहुन्छ।
यहाँको अब क्यारियर होइन सर्भिस प्रोभाइडरले त्यो पक्कै दिन सक्नुहुन्छ, तर उहाँले दिन सक्ने भनेको त उहाँले एउटा सिग्नल पठाइदिने होइन कम्प्युटरबाट, अब त्यो आयो भने हो। तर उहाँहरूलाई सूचना कसले दिने भन्ने त्यो निकाय चाहिँ हामी कहाँ छैन। त्यो गर्नलाई हामीले अब त्यो प्री सकहरू अब्जर्भेसन गर्ने स्टेसनहरू देशभरि ठाउँ ठाउँमा हुनु पऱ्यो। अब नेपालमा कतिवटा अर्थक्वेक स्टेसनहरू, मोनिटरिङ स्टेसनहरू छ, त्यो सायद मलाई त थाहा भएन, सायद त्यो केही मात्रामा मात्र होला। अब सुर्खेतमा छ, यहाँ काठमाडौँमा होला होइन, अब पूर्व पश्चिम कता कति स्टेसनहरू छ। अब ती स्टेसनहरूले मेजर गरेको डेटा त्यहाँबाट इमिडिएटली अलमोस्ट रियल टाइममा या नियर रियल टाइममा होइन, त्यो त सेकेन्ड सेकेन्डको कुरो हो, त्यो चाहिँ तुरुन्तै त्यहाँ आएर त्यहाँबाट त्यहाँ आएको इन्फर्मेसनलाई तुरुन्तै चाहिँ हामीले पठाउन सक्ने त्यो सिस्टम चाहिँ डेभलप गर्नु पऱ्यो। टेलिकम प्रोभाइडर सर्भिस प्रोभाइडरले नसक्ने कुरो होइन, त्यो सिस्टमले दिन्छ। किनभने यहाँको सिस्टम भनेको संसारभरिको सिस्टम त त्यही हो, GSM या CDMA होइन। त्यहाँ सकिन्छ भने जापानमा सकिन्छ, युरोपमा सकिन्छ भने यहाँ पनि सकिन्छ। त्यो टेक्नोलोजीले त्यसलाई रोक्दैन। तर त्यो पठाउनलाई त इनपुट चाहियो, त्यो इनपुट दिने हामी कहाँ छ कि छैन त्यो हो मेन कुरो। अब त्यसलाई कतिवटा स्टेसन चाहियो, कहाँ कहाँ हाल्नु पऱ्यो र त्यो नेटवर्क चाहिँ त्यहाँ इमिडिएटली जान सक्छ कि सक्दैन, त्यो चाहिँ डेभलप गर्नु पऱ्यो।
हजुर। जापानमा सेल्टरहरू बनाउने कुराहरूदेखि लिएर इन्फर्मेसनको प्री इन्फर्मेसन दिने प्रविधिहरूलाई अब नेपालमा चाहिँ कसरी अगाडि लैजाँदा बेटर हुन्छ जस्तो तपाईँ सजेस्ट गर्नुहुन्छ?
अब यसमा मेरो विचारमा अब जुन त्यो सेल्टर बनाउने भयो होइन, यही कुराहरू अलि त्यसलाई त अब अलिकति अलिकति होइन, अब बृहत रूपमा त्यसलाई अध्ययन अनुसन्धान नै गर्नु पऱ्यो। अब यसमा धेरै संस्थाले गरिरहेको सायद होला नि, जस्तो यहाँको अब भूकम्पसँग काम गर्ने एनसेटका उहाँहरू हुनुहुन्छ होइन।
हजुर
अब एनसेटका अब धेरै साथीहरू यहाँ चाहिँ एनसेटमा इन्भल्भ भएका हाम्रा टोकियो युनिभर्सिटीकै प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको होला। र एनसेटका थुप्रै साथीहरूले जापान घुम्नु भएको छ, उहाँहरूसँग अनुभव र उहाँहरूले आफ्नै आँखाले देख्नु भएको छ। त्यो बाहेक जापानमा प्रायःजसो सबै नेता उहाँहरू पुग्नु भएको छ, विभिन्न राजनैतिक पार्टीका विभिन्न सदस्यहरू उहाँहरू पुग्नु भएको छ। जापान नपुगेको सायद कोही यहाँका लिडरहरू छैनन् होला, उहाँले बाटो बाटोमा देख्नुभएको हुनुपर्छ, या चाहिँ उहाँले देख्नुभएको छ भने अब जाने बेलामा हेरेर आउनुहोस्। उहाँहरू चाहिँ बरु अलिकति सपिङमा टाइम छट्याएर त्यस्तो ठाउँहरू भिजिट गर्नुहोस् र स्कुलहरू हेर्नुहोस्, त्यहाँको स्कुल कसरी बनेको छ। र मुख्य कुरो त्यहाँ सबभन्दा सजिलो त्यहाँ के छ भने स्कुललाई चाहिँ बेस बनाएको छ।
हजुर। नेपालमा त स्कुल पनि असुरक्षित देखियो पछि।
हो त्यही। अब यहाँ के छ भने अब स्कुल भनेको यहाँ के हो, एउटा सरकारी स्कुल छ, एउटा प्राइभेट स्कुल छ क्याटेगोरी। सरकारी स्कुल अब सरकारी पारामै चलेको छ, त्यो सरकारको उसमा अनुदानमा त्यो चलेको हुन्छ, बिल्डिङहरू त्यस्तै छ। अब प्राइभेट घर घरमा छन्, अब त्यो घरको अब के छ कसो छ भन्ने कुरो त्यो अब स्कुल ओनर या त्यो जो उसको हो उसले गर्ने कुरो जस्तो लाग्छ।
हजुर
तर त्यसलाई पनि स्वीकृति दिँदाखेरि, अब स्वीकृति दिँदाखेरि सर्टेन क्राइटेरिया त हुनु पऱ्यो होइन, यति क्षेत्रफल हुनुपर्ने, यति ओपन स्पेस हुनुपर्ने, यति तल्लाभन्दा माथि नहुनुपर्ने होइन, त्यसको अब अर्थक्वेक योसँग के कसो छ।
हजुर
त्यस्तै अब सरकारी, मेरो विचारमा सरकारी स्कुलहरूलाई चाहिँ अलिक त्यो एरिया एरिया छुट्याएर, जोन छुट्याएर, यो जोनलाई यो हो, त्यसलाई सेल्टर एरिया पनि त्यही हो।
हजुर
र त्यसमा भनौँ अब उताको हेर्ने हो भने कमसेकम एउटा फुटबल ग्राउन्ड जतिको ओपन स्पेस हुन्छ है।
हजुर
त्यो भएपछि तपाईँको त्यहाँ अब हजारौँ मान्छे पनि त्यहाँ बस्न सकिन्छ, पाल टाँगेर बस्नुहोस् या जे गर्नुहोस्। र एउटा ठुलो कभर्ड हल हुन्छ त्यो हाम्रो स्पोर्ट्सको, अब त्यो बास्केटबल पुरै खेल्नलाई र अलिकति त्यहाँ अरू स्टेज पनि हुन्छ त्यहाँ विभिन्न कार्यक्रमहरू। र त्यो खालमा 400देखि 600जना मान्छेहरू त्यहाँ बस्न सकिन्छ। भनेपछि कमसेकम जापानको हिसाबले कमसेकम 200, म्याक्सिमम् 200 परिवार या 100देखि 200 परिवार त्यहाँ बस्न सकिन्छ।
त्यो खालको अब इन्फ्रा बनाउन हामीले चाहिँ डेभलप नगरिकन हुँदैन र स्पेसली काठमाडौँ जस्तो कोर एरियाको लागि र त्यो खालको सरकारी स्कुलहरू हामीले बनाउँदै जाने हो भने मेरो विचारमा प्राइभेटभन्दा सरकारी स्कुल चाहिँ राम्रो हुँदै जाला कि होइन, त्यो खालको चाहिँ अब बनाउनु जरुरी छ। अहिले हेर्नुहोस्, अब तपाईँको भूकम्प आयो भाग्ने भने कि अब सेल्टर गर्ने ठाउँ छैन होइन। अब तपाईँ यहीँ हेर्नुहोस्, अब यत्रो वरिपरिको घरमा जहाँ ओपन स्पेस छ त्यहीँ बस्ने हो। ओपन स्पेस मात्र भएन, अब यहाँ त उसलाई त सुविधा त भएन होइन। अब अहिले त घरमा अलिकति मात्र उ भए भयो, तर घरै सबैको जाने भयो भने त तपाईँको टोइलेटको समस्या आउँछ होइन, अब खानाको समस्या आउँछ होइन, पानीको समस्या आउँछ। अनि त्यो कहाँबाट ल्याउने या के गर्ने? अब त्यहाँ पार्कमा बस्ने विभिन्न उपायहरू त्यहाँ बनाइरहेछन् र पार्कमा बस्ने बेन्चलाई नै त्यसलाई टोइलेटमा टेम्पोररी टोइलेट बनाउने खालको त्यहाँ चाहिँ अलरेडी सिस्टम छ होइन।
हजुर। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ डाक्टर दिनेश मानन्धरसँग। ब्रेकपछि आउँछौँ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। नेपाल सरकार आफैमा कति संयमित छ र चिन्तित छ जस्तो लाग्छ र तपाईँले के सजेस्ट गर्नुहुन्छ? यहाँ विपद व्यवस्थापनको छुट्टै विभाग भए पनि सक्रिय छैन, तपाईँलाई कस्तो लाग्छ? अब विदेशमा भएका हाम्रै नेपाली सक्षम व्यक्तिहरू पनि छन्, तिनीहरूलाई नेपाल बोलाएर कसरी विपद व्यवस्थापन गर्न सकिन्छ भनेर अब चाहिँ बेला आएन।
बेला त आयो, बेला आयो होइन, ढिलो भयो मेरो विचारमा है। यो हामीले 10 वर्ष अगाडि नै गर्नुपर्ने हो, भूकम्प चाहिँ छिटो आइदियो। जे होस्, अब तपाईँले भने जस्तै अब चाहिने सोच्ने बेला भयो र अलि ढिलो नै भयो। तर ढिलो भए पनि अहिले खासै त्यस्तो अब आउनु आइगयो सकिगयो। अब चाहिने अर्कोचोटि आउँदाखेरि के गर्ने भन्ने खालको हामीले तयार नगरी हुँदैन। र कसैको एउटा सोचाइ के हुनसक्छ भने ठुलो भूकम्प नेपालमा 80-100 वर्षमा आउने हो, अब 80 वर्ष 100 वर्ष आउँदैन, त्यस कारण त्यति चिन्ता गर्नु परेन है भन्ने खालको पनि यहाँ कुरोहरू देखिन्छ।
त्यस्तै होला।
तर मेरो विचारमा त्यस्तो होइन। यहाँ त भूकम्पले त खासै यहाँ ड्यामेज त तपाईँको अहिले चाहिँ भयो र भूकम्प आफैले ड्यामेज गर्ने त होइन नि होइन। भूकम्प आएपछिको अब जस्तो मान्छे विस्थापित हुन्छ त्यसले गर्छ, रोग त्यसले निम्त्याउँछ, या आगलागी भयो त्यसले ड्यामेज गर्ने भयो, या चाहिँ नि यो दौडधुप हुँदाखेरि होइन अब घाइते हुन्छ या केही होला त्यसले हुने हो। अब यही भूकम्प पनि शनिबारको दिउँसो आयो र अहिलेको सिजनमा आयो र यो भूकम्प शनिबारको दिउँसो नभइकन राति आयो र अलिकति जाडो महिनामा आएको भए सिनारियो चाहिँ तपाईँको टोटली चेन्ज हुन्थ्यो होइन।
हजुर
अब मान्छेहरू आगो बाल्छन् या चाहिँ घरैमा सुतिरहेको हुन्छन् राति होइन, हिटर बाल्छन्, आगो बाल्छन् र त्यसले धेरै ठुलो चाहिँ सायद क्षति हुन्थ्यो होला। तर यो सिजनले गर्दाखेरि यो एक किसिमले अब यो हाम्रो के भन्ने हो, यो भगवान्ले नै गरे हो जस्तो मलाई लाग्छ। जति चाहिँ नि हामी अब इन्जिनियरिङ र प्रोफेसनल फिल्डका मान्छेहरूले एक्सपेक्टेड गरेका थियौँ ड्यामेज, त्यो लेभलको ड्यामेज चाहिँ नि अहिले चाहिँ खासै त्यति त्यो लेभलसम्म चाहिँ देखिएन र सायद यो धेरै ठुलो लेभलमा जान सक्थ्यो यो ड्यामेज चाहिँ, त्यो चाहिँ देखिएन यो जनधनको उसमा यो क्षतिमा चाहिँ। अब घरहरू चर्किने ऊ त अब यो त छँदैछ, यो अहिले निकै छ, बाहिरबाट देखिँदैन, तर भित्र गएर घर घरै हेर्ने हो भने यो चाहिँ नदेखेको भन्न मिल्दैन। र तपाईँको अब म एयरपोर्टबाट बानेश्वरबाट यहीँ ताचल या कालीमाटीसम्म आउँदाखेरि सडकबाट गाडीबाट हेरेर आएर त्यस्तो ड्यामेज देखिँदैन, ओहो यो त त्यति छैन कि जस्तो लाग्छ। तर जब गएर भित्रभित्र घर घर हेऱ्यो तब मान्छेहरूको अब विभिन्न कुरा गर्दाखेरि अब प्रायः जसो ड्यामेज रहेछ र त्यो ड्यामेज त अब चर्किनै जान्छ, अर्को 10 वर्षमा त्यो ड्यामेजले त निकै ठुलो पुर्याउन सक्छ समय।
हजुर। नेपाल सरकारका इन्जिनियरहरूले पनि अब चर्केको घरलाई पनि स्टिकरहरू क्याटेगोराइज गरेर बस्न मिल्ने भनेका छन्। यसले त पछि त भयो भयो स्थिति ल्याउँछ होला नि त, फेरि पनि नआउला भन्न सकिँदैन। तपाईँलाई कस्तो लाग्छ?
अस्ति यो सिलसिलामा अलिकति कुरो बुझ्न म पनि अब एनइए नेपाल इन्जिनियर्स एसोसिएसनको म पनि सदस्य भएको नाताले म अफिसमा गएर मैले पनि कुरा गर्न गएँ र उहाँसँग पन्थीजी हुनुहुन्थ्यो डेपुटी जेनरल सेक्रेटरी, उहाँसँग कुरा गर्दाखेरि त्यो दिनसम्म आजभन्दा 3 दिन अगाडि, 3 कि 4 दिन अगाडि 30,000 इन्जिनियर उहाँहरूले मोबिलाइज गरेर कम झन्डै 50,000 घर, 47,000 चान्चुन घर उहाँले हेरिसक्नु भएको रहेछ।
हजुर
त्यसमा चाहिने अब रातो, पहेँलो र हरियो स्टिकरको क्याटेगोराइज उहाँले गरिराख्नु भएको छ।
हजुर
त्यो सबै क्याटेगोराइज भनेको अहिले यो भिजुअल होइन, ऱ्यापिड एसेसमेन्ट, ड्यामेज एसेसमेन्ट मात्रै हो।
हजुर
त्यसमा पनि अब भनौँ न रातोको क्याटेगोरी नै अब भिजुअलबाटै अब त्यो स्ट्रक्चर ड्यामेज भएको त्यो चाहिँ अलि भनौँ न अब कति छ होइन, उहाँहरूले अब स्ट्याटिस्टिक्स निकाल्ने कुरो गर्दै हुनुहुन्छ। अब त्यो आएपछि थाहा होला, कमसेकम 1/5 जति त्यो होला मेरो विचारमा। अब त्यो आँखाले देखेको मात्रै, अब कतिपय अब स्ट्रक्चर ड्यामेज आँखाले नदेखेको होला, त्यसलाई चाहिँ साँच्चीकै हेर्ने हो भने अब बिम डिफर्मेसन भइसकेको हुनसक्छ भित्र, त्यो हामीले हेर्दै जाने सायद त्यो अलिक बढ्न सक्छ।
हजुर
अब उहाँले धेरै अब अहिले ऱ्यापिड एसेसमेन्टबाट नै त्यो एउटा डेटा आइरहेको छ, त्यसबाट धेरै राम्रो काम त्यहाँ भइरहेको छ। अब त्यसमा हामीले फर्दर एनालाइसिस गर्ने, त्यो आएको 50,000 अस्तिसम्म 50,000 घरको जुन डेटा आयो त्यसलाई चाहिँ फर्दर एनालाइसिस गर्ने र त्यसको लागि चाहिने सफ्टवेयर र सिस्टम डेभलप गर्ने भनेर मैले एउटा प्रपोजल गरेर आएको छु।
हजुर
त्यसको लागि हामीले टेक्निकल्ली अब हामी बाहिर बसेकाहरूले आफ्नो नो अब के छ, हरेकको एक्सपर्टिज छन् आफ्नो फिल्डमा, त्यो युज गरेर त्यो भएको डेटालाई चाहिँ हामीले अब भनौँ न अहिलेको आइटीको उसमा फर्दर अब हिडन इन्फर्मेसन कसरी निकाल्ने त्यसबाट होइन। 50,000 स्याम्पल त हामीसँग छ, त्यो 50,000 स्याम्पलबाट अहिले 50,000 रिजल्ट आयो, तर त्यसलाई चाहिँ इन्डिरेक्ट त्यसबाट आउन चाहिँ हिडन रिजल्ट्सहरू धेरै छ कि त्यसलाई हामीले कसरी एक्सट्र्याक्ट गर्ने र त्यो डेटालाई कसरी युज गरेर अब त्यो पछिको लागि अब यो एनालाइसिस गर्ने, ड्यामेज एनालाइसिस गर्ने, अब त्यसमा रिबिल्डमा युज गर्ने, अब भनौँ न पछि बिल्डिङ कोडहरू तपाईँले बनाउनुहुन्छ या चाहिँ नि अब अर्बन डिजाइनका पोलिसीहरू आउला, तिनीहरूलाई एसेस हुने हिसाबले सकेसम्म हामीले यसलाई चाहिँ निकाल्नु र त्यसको लागि चाहिँ यहाँ स्टुडेन्टहरू यहाँ भएका इन्जिनियरिङ या नन इन्जिनियरिङलाई पनि त्यसमा इन्भल्भ गराएर एउटा कम्पिटिसन अब भनौँ न के गर्ने हो, त्यसमा आइडिया कम्पिटिसन गराउने कि होइन, त्यस्तो खालको गरौँ भनेर मैले प्रपोजल गरेको छु।
हजुर।
अब त्यसमा काम हुन्छ होला।
यस्ता प्राकृतिक विपदहरू भविष्यमा पनि आउँछन्, अब हामी कसरी सचेत हुने भनेर तपाईँहरूले पनि अब एक्सपर्टिजहरू, तपाईँको एक्सपर्टिज पनि नेपालले पाउनु पर्यो। अब त्यसको लागि तपाईँको प्लान चाहिँ के छ?
अब मेरो फिल्डमा म चाहिँ अब सिभिल इन्जिनियर चाहिँ होइन, त्यस्तो अर्थक्वेकको एक्सपर्ट पनि होइन, होइन स्ट्रक्चरल पनि होइन, सिभिल होइन। मेरो ब्याकग्राउन्ड इलेक्ट्रिकल इन्जिनियरिङ र मेरो फिल्ड चाहिँ अहिले सेटेलाइट नेभिगेसन भन्छौँ हामी। यसको काम के हो त भन्दाखेरि अब जिपिएस तपाईँहरूलाई थाहा होला, जिपिएस सम्बन्धी यो लोकेसन सम्बन्धी डेटाहरू इन्फर्मेसनहरू दिने, सेटेलाइटबाट दिने सिस्टममा मेरो चाहिँ अब अध्ययन अनुसन्धान या काम चाहिँ मेरो त्यो फिल्डमा छ। र अहिले जापानमा के हुँदैछ भन्दाखेरि त्यहाँबाट क्युजेडएसएस मिचिबिकी भन्ने सेटेलाइट लन्च गरेको छ। त्यो चाहिँ अब जिपिएस सिस्टम जस्तै हो, जिपिएस अमेरिकाको। र त्यो सिस्टमले हामी के गर्न सक्छौँ या चाहिँ यो डिजास्टरको बेला के गर्न सक्छौँ भनेर हामीले नयाँ एप्लिकेसनहरू या नयाँ सिस्टमहरू चाहिँ यहाँ डेभलप गरेका छौँ। र त्यसको सिग्नल डिजाइन, सेटेलाइटको एउटा सिग्नल डिजाइनको पार्ट मैले गर्दैछु। र त्यही सिलसिलामा हामीले गत 2 वर्ष पहिलेदेखि गृह मन्त्रालयको यो विपद व्यवस्थापन विभाग या निकायसँग चाहिँ हामीले छलफल गरेका छौँ। र त्यसको एउटा काम के गर्ने त भन्दाखेरि अब यस्तो विपद या चाहिँ आउँदाखेरि डिजास्टर हुँदाखेरि अब मोबाइल फोन चल्दैन भन्ने हाम्रो एजम्सन थियो र जापानमा पनि त्यही देखियो 2011मा मोबाइल फोन चाहिँ चलेन होइन केही समयसम्मलाई। नहुँदाखेरि इन्फर्मेसन कसरी दिने त होइन, मान्छे प्यानिक हुन्छन्, सबैले आफ्नो घर परिवार मित्रहरूलाई चाहिँ कन्ट्याक्ट गर्न चाहन्छन् तर हुँदैन, नभएपछि प्यानिक हुन्छ।
कन्ट्याक्ट गर्न चाहन्छन्,
र त्यो बेला मोबाइल फोन नचल्दाखेरि पनि हामीले कसरी सूचना दिने, तुरुन्तै रियल टाइममा दिने भन्ने खालको चाहिँ त्यो सेटेलाइटलाई युज गरेर त्यो खालको सिस्टम बनाउने भन्ने खालको हामीले त्यहाँ बनायौँ।
सूचना सही समयमा।
त्यो जापानमा अहिले सिस्टम बनिसकेको छ, अब त्यो इम्प्लिमेन्टै भएको छैन। र अब आउने केही वर्ष 1-2 वर्षमा त्यो बन्ला, त्यो सिस्टमै आउला होइन। हरेक अब तपाईँको मोबाइल फोन तपाईँसँग छ, तर भनौँ न टेलिकम या एनसेल या कुनै पनि यहाँको प्रोभाइडरबाट तपाईँको फोन लागेन भने तपाईँले के गर्ने त, त्यसको उपाय छैन होइन।
हजुर हजुर हजुर
नभएपछि मान्छे प्यानिक हुन्छ, प्यानिक भएपछि तपाईँलाई गभर्मेन्टले पनि केही तपाईँको म्यानेज गर्न सकिँदैन होइन। त्यो कमसेकम त्यो प्यानिक नहोस्, एटलिस्ट गभर्मेन्टले जनतालाई होइन उसलाई चाहिँ नि वान वे भए पनि इन्फर्मेसन दिन सकोस् भनेर हामीले त्यो सेटेलाइट थ्रु चाहिँ नि डेटा पठाउने, इन्फर्मेसन पठाउने। त्यसले के गर्छ भने त्यो सेटेलाइटबाट आएको सिग्नल तपाईँको मोबाइल फोनले लिन्छ, त्यसलाई तपाईँको त्यो टावरको सिग्नल केही चाहिँदैन, तर मोबाइल फोनमा तपाईँको जिपिएस रिसिभर चाहिँ हुनुपर्छ होइन।
हजुर हजुर हजुर।
अब सबै मोबाइल फोनमा त अहिले छैन, तर आजभन्दा केही वर्षपछि आउने मोबाइल फोन तपाईँलाई नचाहेर पनि त्यसभित्र जिपिएस रिसिभर भएकै हुन्छ है।
एप्लिकेसन।
त्यसमा विभिन्न अहिले एप्लिकेसनहरू आइरहेछ लोकेसनमा, त्यसले गर्दा त्यसमा हुन्छ। त्यो भएपछि त्यो सिग्नल हामी लिन सक्छौँ, मोबाइल फोनले लिन्छ। लिएपछि तपाईँ सूचना पाउनुहुन्छ र गभर्मेन्टले चाहेको बेला ल अब चाहिँ नि भूकम्प आयो, अब 1 घन्टासम्म चाहिँ तपाईँ यो सेल्टर एरियामा, तपाईँ चाहिँ भनौँ न यो कालीमाटीमा छ भने कालीमाटीको यो ठाउँमा जानुहोस्। अब कालीमाटीको मान्छेलाई बानेश्वरको सूचना दिएर त काम भएन होइन। अनि उसले के गर्छ भने बानेश्वरको मान्छे हो भने बानेश्वरकै सूचना दिन्छ। बानेश्वरमा कहाँ छ, ल तपाईँ उसमा अन्तर्राष्ट्रिय उसमा जानुहोस् होइन।
हजुर।
कालीमाटी छ भने ल तपाईँ त्यो सोल्टीको त्यो यताको पार्किङमा जानुहोस् होइन, या चाहिँ कता जानुपर्छ होइन। अब तपाईँ चाहिँ किर्तिपुरमा छ भने यहाँ जानुहोस् भनेपछि त्यसको मान्छेहरू कहाँ छन्, उसलाई ऊ कहाँ छ त्यो अनुसारको सूचना उसलाई दिने भन्ने खालको सिस्टम चाहिँ हामी यहाँ जापानमा बनाउँदैछौँ। र त्यही सिस्टम चाहिँ नेपालमा पनि इम्प्लिमेन्ट गर्ने भनेर हामीले करिब 2 वर्ष अगाडि एउटा मिटिङ गऱ्यौँ। त्यसपछि हरेक वर्ष म आउँदाखेरि एउटा मिटिङ भइरहेको थियो र यसपालि पनि गर्ने भनेर हामीले त्यो पहिले प्रि प्लान थियो, अब भूकम्प पहिले आइदियो, त्यसले गर्दाखेरि अब मिटिङ चाहिँ हुन सकेन। तर त्यो सिस्टम चाहिँ उहाँहरूले पनि त्यसमा धेरै पोजिटिभ लिनु भएको छ। अब अहिले कुरो पनि अब कुरो बढ्ला त्यस सम्बन्धमा, र त्यो खालको सिस्टम एउटा त्यो बनाउने त्यो इन्फर्मेसनको लागि हो होइन।
हजुर, अहिले त इन्फर्मेसन भनेको सोसल साइटहरू मार्फत भयो, अब इन्टरनेट भएको ठाउँमा पो भयो, तर नभएको ठाउँमा जो भिक्टिम हो, जो प्रभावित हो, जो पीडित हो, उनीहरूले त सही टाइममा सही सूचना नपाएर नै समस्या देखियो होइन।
हो त्यही त। अब तपाईँको अहिलेको इन्फर्मेसन कस्तो छ भने जोसँग मोबाइल फोन छ, जोसँग कम्प्युटर छ, उहाँहरूले पाउन सक्नुहुन्छ। अब र त्यो खालको एउटा क्याटेगोरीको मान्छेलाई त्यति समस्या नभएको हुनसक्छ होइन, उहाँहरूसँग केही न केही उपाय होला।
हजुर।
तर अहिले तपाईँ गाउँ गाउँमा हेर्नुहोस् होइन, त्यहाँ त अब इन्फर्मेसन लिने ऊ नै छैन होइन, उहाँले कसरी पाउने?
समस्या। हजुर।
त्यही भएर हामीले त्यो जुन सेटेलाइटको सिस्टम गऱ्यौँ त्यो प्रपोज गरेका थियौँ, किनभने उहाँले सूचना त त्यहाँ जानु पऱ्यो जोसँग मोबाइल पनि छैन। होइन, मैले त अघि मोबाइलको कुरा आएर मोबाइल छ भने तपाईँ पाउनुहुन्छ, तर छैन भने के गर्ने त होइन।
त्यही त, हजुर।
त्यो रेडियोमा पाउनु पर्यो, रेडियो पनि छैन, अब ब्याट्री छैन, पावर छैन, के गर्ने भनेपछि हामीले त्यसको अल्टरनेट के गर्यौँ भने त्यसमा एउटा एउटा त्यहाँ सेन्टर हुन्छ गाउँ गाउँमा, या बिडिसी भन्छौँ होइन, या के छ त्यहाँ एउटा निकाय त छ, त्यहाँ एउटा त्यो डिभाइस हालियो जुन अहिले स्याम्पल मैले ल्याएको छु, यो हाम्रो प्रोटोटाइप हो होइन, यति सानो छ, यो प्रोटोटाइप डिभाइस हो, यसले सिधै सेटेलाइटसँग कन्ट्याक्ट गर्छ।
हजुर। हजुर। ए हजुर हजुर। हजुर।
यहाँबाट आएको सिग्नल चाहिँ नै हामी यो अहिले ब्लुटुथबाट तपाईँको स्मार्टफोन छ भने त्यसमा आउँछ होइन, अहिले पनि यो आइरहेको छ।
हजुर।
र यो छैन भने यो हामी त्यो एउटा निकायमा यो हालिदिन्छौँ, हालेपछि यति सानो छ, यसलाई धेरै खाँदैन पनि पावर होइन, अब तपाईँ कस्ट पनि पर्दैन,
यो चाहिँ पहिले चार्ज गरेर राख्नु पर्यो।
राख्नु पऱ्यो, अब त्यसको धेरै जान्दैन, कस्ट छैन। तर यो एउटा गाउँमा एउटा सेन्टरमा त्यो भएपछि उसले चाहिँ नि अनि लाउड स्पिकरबाट फुक्ने भयो नि त्यहाँ केही आइरहेछ भन्ने कुरा होइन, या त्यो अटोमेटिक सिस्टम बनायो भयो।
उसले अरूलाई इन्फर्मेसन। हजुर। हजुर।
यही कुरो गर्ने भनेर अहिले तत्कालको लागि हाम्रो उताबाट यो जापानिज भोलिन्टियर उहाँहरू अस्ति पनि आउनुभएको थियो 2 हप्ता अगाडि, अब फेरि अर्को 2 हप्तापछि आउनुहुन्छ यो कम्युनिटी रेडियोसँग मिलेर गर्ने भनेर
हजुर, सेटेलाइटबाट यसमा सूचना जाने हो, यसमार्फत लोकल पिपुलले अरूलाई।
सूचना हुन्छ
ए
हो। भनेपछि उहाँहरूलाई त त्यो चाहिएन होइन, कमसेकम वान वे इन्फर्मेसन आउँछ नि।
चाहिएन। हजुर।
ल अब राहत बाँड्ने भनेपछि त्यहाँबाट फुक्दियो भयो होइन, राहत बाँड्ने है भोटमा। नभए त अहिले के छ भने राहत बाँड्ने भनेपछि अब कसरी बाँड्ने हो, त्यहाँ त सूचना पाएको मान्छे पहिले गएर लाइनमा बसिन्छन् होइन, नपाउने अलि अशक्त मान्छे त ऊ त नपाउने भयो, नपाएकोले नपाएको नपाएको भने पाउनेले दुई चारचोटि पाउने भयो कि।
त्यो पनि। हजुर।
यो सबै इन्फर्मेसन चाहिँ तपाईँको सही इन्फर्मेसन सही समयमा नपुगेको कारणले त्यस्तो हो।
हजुर।
मासमा जानु पऱ्यो, मास इन्फर्मेसन सिस्टम चाहिँ नि हामी कहाँ भएन होइन, पब्लिक मास इन्फर्मेसन सिस्टम त्यो चाहिँ हामी कहाँ भएन।
हजुर।
इन्डिभिजुअल छ, मास चाहिँ छैन। व्यक्तिगत विचार हो, यो चाहिँ 10 वर्ष छिटो आयो होइन, त्यही भएर हाम्रो यो सिस्टमहरू अहिले डेभलपमेन्ट स्टेजमा थियो, अब यो भ्याएन होइन। तर अहिले आइसकेर अब 100 वर्षमा आउँदैन भनेर बस्ने कुरो चाहिँ छैन होइन। त्यसलाई चाहिँ अब आइसकेपछि पनि हामीले त्यो बनाउँदै जानु पऱ्यो। अब त्यो नेपालमा नआयो भने त्यो सिस्टम बन्यो भने अब यो त यो रिजनै सिफ्ट भइरहेको छ होइन, भन्ने अब इन्डियामा होला, सिक्किममा होला, या अन्त कहीँ न कहीँ होला होइन, हुनसक्छ।
हजुर।
भूकम्प आउने क्षेत्र धेरै छन्, हरेक ठाउँमा यो युज गर्न सक्छ। यसका अब भएको सूचना चाहिँ सकेसम्म कति छिटो र अब कसरी दिने, सबैले पुग्ने गरी दिने भन्ने कुरो हो, जुन चाहिँ यो जापानिज सेटेलाइटको उसबाट चाहिँ अहिले सम्भव हुँदै आएको छ। एउटा चाहिँ हामीले मास फ्लो, अब तपाईँको यो रिसोर्स म्यानेजमेन्टको लागि अघि भन्नुभयो भने राहत वितरणमा समस्या देख्यो भनेर, किन देख्यो त भन्दाखेरि समयमा सूचना पुगेन, या त गभर्मेन्टले के थाहा पाउन सकेन भने मान्छेहरू कता फ्लो भइरहेछ, कता मुभ भइरहेछ। अब काठमाडौँमा भूकम्प आयो होइन, काठमाडौँमा होइन, अब विभिन्न ठाउँमा यो भूकम्पले असर पार्यो, मान्छेहरू मुभ भयो, तर त्यो लाखौँ मान्छे या दसौँ हजार मान्छे कता मुभ भयो त होइन?
हजुर
अब त्यो कसैलाई पनि थाहा छैन, तर कता मुभ भयो त उनीहरू होइन? 3 दिनपछि अब ल बाहिर जाने भनेपछि थानकोटबाट मान्छेहरू बाहिर गए, कति मान्छे बाहिर गए, तर बाहिर त गयो, उनीहरू कता गए त? विराटनगर गए कि नेपालगञ्ज गए कि होइन?
5-10 अनुसार
होइन, अब विराटनगर गइदियो, भरे विराटनगरमा आइदियो भने फेरि कहाँ जाने? जुन त्यो हामी के भन्छौँ क्राउड या मास फ्लो भन्छौँ नि, पब्लिक फ्लो या पिपुल फ्लो भन्छौँ हामी, पी फ्लो भन्छौँ। पिपुल फ्लो चाहिँ कता भयो त र डेन्सिटी कति छ त्यो घन्टा घन्टामा कालीमाटीमा पपुलेसन कति छ होइन? 8देखि 9, 9देखि 10मा कति छ, 10 11मा कति छ, 11देखि 12मा कतिजना छ। त्यहाँ भनौँ न बानेश्वरमा अब 10देखि 5 बजेको अवधिमा 2 लाख मान्छे छ या 10 लाख मान्छे छ भने त्यहाँ केही भयो भने त्यो 10 लाखलाई के गर्ने भन्ने खालको हुनु पऱ्यो नि होइन?
एउटा संयमता अपनाउन चाहिँ
त्यो बनाउनलाई, त्यो त्यहाँ प्रिपेयर हुनलाई त्यहाँ भोल्युम पपुलेसन डेन्सिटी कति छ भन्ने चाहियो कि त्यो कसरी निकाल्ने होइन? अब त्यसको एकदमै सहिलो अहिले सिस्टममा हामीले डेभलप गरेका छौँ टोकियो युनिभर्सिटीको हाम्रो डिपार्टमेन्टमा। त्यसलाई हामी सिडिआर भन्छौँ, कल डेटा रेकर्ड्स, मोबाइल फोनको सिडिआर डेटा। अहिले मोबाइल फोन युज नगर्ने मान्छे थोरै होला सहरमा होइन, गाउँ गाउँमा पनि युज गर्छन् होइन, बरु उसँग अरू नहोला मोबाइल फोन हुन्छ। र यदि मोबाइल फोन छ भने त्यो मोबाइल फोनको डेटा हामी उसको सिग्नल मात्र हामी हेर्छौँ, अरू केही हेर्दैनौँ। सिग्नल लिएर त्यो भोल्युम लाखौँ मान्छेको मुभ चाहिँ कता भइरहेछ होइन? आज अहिले तपाईँ यहाँ हुनुहुन्छ, अब 1 घन्टापछि तपाईँ जानुहुन्छ, 8 घन्टापछि, र तपाईँ कहाँ जानुहुन्छ होइन? तपाईँ मुभ कसरी भइरहेछ होइन? भने लाखौँ मान्छेको मुभ हेरेर हामीले यो सडकमा यस्तो छ है भने त्यहाँ केही भयो भने तपाईँ रिसोर्स म्यानेज गर्न सक्नुहुन्छ होइन? अब त्यसलाई मात्र होइन, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो तपाईँ। अब भनौँ न नयाँ अब स्कुलै डेभलप गर्नु पऱ्यो, या चाहिँ अब पार्किङ एरिया डेभलप गर्नु, या चाहिँ अब ट्राफिक कन्जेसनलाई कम गर्नु पऱ्यो होइन? अब अफिस आवरमा सर्टेन रोडलाई चाहिँ वान वे बनाउनु पऱ्यो होइन? अब यो रोडलाई वान वे बनाउने कि अर्को रोडलाई बनाउने, त्यो कसरी गर्ने? त्यसलाई त फ्लो हेर्नु पऱ्यो, त्यहाँ कति गाडी गइरहेछ, कति मान्छे गइरहेछ होइन? साइकलमा जाने कति छ, गाडीमा जाने कति छ होइन? अब हामी कहाँ त ट्रेन छैन, त्यही भएर त्यो सबै हेर्नलाई हामीले चाहिँ यो सिडिआर डेटाबाट एउटा एनालाइसिस गरेर करोडौँ रेकर्डहरू अलमोस्ट नियर रियल टाइममा प्रोसेस गरेर नियर रियल टाइममा चाहिँ जानकारी दिने। तपाईँले त्यो नक्सामा हेर्नुभयो भने त्यहाँ त मान्छेहरूको त्यो लाखौँ मान्छेहरूको मुभमेन्ट या हजारौँ भनौँ हाम्रो काठमाडौँको कन्टेक्स्टमा एकैचोटि उनीहरू कसरी मुभ भइरहेछ हामी देख्छौँ होइन? अहिले कम्प्युटरमा चाहिँ म देखाउन सक्दिनँ, तर अहिले यो चाहिँ भएन। त्यो खालको एउटा त्यो प्रोजेक्ट हामी गर्दैछौँ, एउटा चाहिँ गर्ने प्रपोजल गइरहेछ। अब यो चाहिँ हाम्रो यो अपरेटरहरू टेलिकम भयो नेपालमा सम्भव, त्यसको लागि पनि हामीले 2 वर्ष भयो, तर यो चाहिँ अलिकति डिसिसन हुनलाई टाइम लागिरहेछ।
यो नेपालमा पनि सम्भव छ।
र अहिले अब त्यही कुरो पोहोर साल डिसिसन भएको भए अहिले चाहिँ हामीले यस्तो राम्रो डेटा गभर्मेन्टलाई दिन सक्थ्यौँ, उहाँलाई रिसोर्स मोबिलाइजेसन धेरै सहिलो हुन्छ होइन? त्यो विभिन्न अन्तर्राष्ट्रियलाई चाहिँ कता कहाँ लानुपर्ने होइन? अब त्यहाँ 10वटा ट्रकको सामान पठाए पुग्ने कि 5वटा पठाउने, त्यो अहिले केही थाहा छैन। त्यो गर्दाखेरि पनि अहिले अल्मलिने हो, अनि पुगेन, पुग्यो, बढी भयो भन्ने कुरो आइरहेछ। एउटा त्यो भयो, अनि एउटा अहिलेको त्यो इन्फर्मेसन सिस्टम भयो सेटेलाइटको, एउटा सिडिआर टेलिकम भयो, अनि थर्ड एउटा चाहिँ नि यो हाम्रो नापी विभागसँग अहिले कुरो भइरहेको थियो। त्यहाँ चाहिँ हामीले पहिले 3-4 वर्ष भयो त्यहाँ भएको, हामीले नगरकोटमा एउटा स्टेसन हामीले हालिसक्यौँ, त्यसले पनि कन्टिन्युस अब्जर्भेसन गर्छ। अब त्यो गर्दाखेरि हाम्रो भनौँ न पुरै अब यो काठमाडौँ या चाहिँ त्यो एरिया कता मुभ भइरहेछ हामी हेर्छौँ। त्यसलाई त तपाईँले 10-20 वर्ष कन्टिन्युस हेरेपछि बल्ल थाहा पाउने हो कि त्यो अर्थक्वेकहरूलाई फोरकास्ट गर्नलाई चाहिने डेटा बल्ल चाहिँ अलिकति अभाइलेबल हुन्छ। त्यो चाहिँ अब नेपालभरि हाल्ने भन्ने अहिले प्रपोजल आइरहेको छ। 150-60वटा स्टेसन हामीलाई चाहिन्छ। अब त्यसलाई खर्च पनि धेरै हुन्छ, त्यसमध्ये अब कति सकिन्छ त्यो राख्दै जाने। त्यो भएपछि अहिले जुन काठमाडौँ अब 1.5 मिटर दक्षिण पश्चिममा चाहिँ सरेको छ भन्ने कुरो, अब त्यो कति सरेको छ के छ होइन, अब सरेको छ भने फेरि त्यो फर्केर आउँछ कि आउँदैन, कता गइरहेछ, यो सबै हेर्नलाई हामीले त्यो स्टेसनहरू चाहिन्छ। र ती कुराहरू गर्नलाई चाहिँ अहिले जापानमा हामीले चाहिँ अब जोइन्टली त्यो इम्प्लिमेन्ट गरौँ या प्रोजेक्टहरू गरौँ या त्यसमा अब रिसर्च अब के हुन्छ, त्यो रिसर्च मात्र गरेर पनि केही हुँदैन, त्यहाँ एक्चुअल र त्यो काम लाग्ने इम्प्लिमेन्टेसन त्यसमा जाउँ भनेर अहिले कुरा भइरहेको छ।
हजुर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुनेछ, youtube.com/channelnewsnrn पनि पाउन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाहरू छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल ठेगाना हो info@newsnrn.com। आजलाई यो कार्यक्रमबाट क्यामेरामा ध्रुव पोखरेलको साथमा म कृष्ण अधिकारी बिदा चाहन्छु। नमस्कार।